हेलो, तपाईलाई एउटा इम्पोर्टेन्ट सेटिङ देखाउन गइरहेको छु। त्यो चाहिँ के हो भने चाहिँ जब फोन आउँछ नि त्यतिखेर चाहिँ अब हाम्रो कति बेला अब हाम्रो हातहरू पुरा मैला भएको हुन्छ, त्यतिखेर चाहिँ हामीले कल रिसिभ गर्नुपर्छ नि त यसरी स्क्रिन टच गरेर। त्यो स्क्रिन टच गरिबस्नु पर्दैन। त्यसको लागि चाहिँ एउटा एकदम दामी सेटिङ मैले याद गरेको छु, मैले पाएको छु है, तपाईहरुलाई पनि भन्नु गइरहेको छु। त्यो हो भने चाहिँ के हो भने चाहिँ नि तपाईहरु टक्कै सेटिङमा जानुहोस्। सेटिङमा गएर तपाईको यसमा जानुहोस्, एसेसिबिलिटीमा जानुहोस्। टक्कै यहाँ गएर चाहिँ यो स्मार्ट मेन्सन छ नि, त्यसमा तपाईले टक्कै थिच्नुहोस्। अन्त यहाँ आउँछ तपाईको स्मार्ट कलिङ, स्मार्ट कलिङमा गएर टक्कै थिच्नुहोस्। यहाँ देखाउँदैछ स्मार्ट एन्सर भन्ने छ। मेरो अलरेडी स्मार्ट उयो भइसकेको छ है, अन गरेको छु। यहाँ अफ, यो अफ हुन्छ। यसलाई अन गर्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भने नि यहाँ तपाईँले पढ्न सक्नुहुन्छ अटोमेटिकली के हो तपाईँको अब हात मैलाहरू हुन्छ कोही बेला होइन, काम गरिरहेको हुन्छ, माटो लागिरहेको हुन्छ, के लागिरहेको हुन्छ, स्क्रिन अब थिचिबस्नुपर्छ नि। तपाईँ जस्तो फोन आउँछ तपाईँले टक्कै फोन कसको आएको अब त्यो हेरेर चाहिँ टक्कै कानमा चेप्नु भयो भने चाहिँ अटोमेटिकली तपाईँको फोन उठ्छ। यो एकदम स्मार्ट कलिङमा चाहिँ त्यो बेनिफिट छ तपाईँको, अरू पनि छ। अन्त तपाईँको त्यति मात्रै नभएर अब तपाईँले अब उयो गर्नुपर्छ भने यो वेब टु ह्यान्ड फ्री भन्ने छ नि, तपाईँ यो पनि अन गर्नुहोस्। यो पनि के हुन्छ भने तपाईँको अगाडि अब यो क्यामेराको छेउमा चाहिँ यो पाम चाहिँ तपाईँले यसरी हल्लाइदिनु भयो भने चाहिँ टक्कै यो पिकअप भइहाल्छ फोन पनि, जसको आएको पनि फोन पिकअप हुन्छ, सजिलो हुन्छ तपाईँलाई एकदम। यो चाहिँ मैले अस्ति नै अन गरेको थिएँ, तपाईँहरूलाई बताउनु पर्यो बताउनु पर्यो भने त्यो बताउनु पाएको थिइनँ। आज चाहिँ मैले टाइम पाएर तपाईँलाई बताइरहेको छु। यो चाहिँ तपाईँहरूले गर्नुभयो भने चाहिँ एकदम सुविस्ता हुँदो रहेछ। मलाई कतिवटा सुविस्ता, कोही बेला दुइटै हात उयो भएको हुन्छ नि त, मैला भएको हुन्छ, टक्कै अब कोही बेला अब भुइँमा राखेर पनि यसो हात हल्लाउनु भयो भने टक्कै पिकअप भइहाल्छ। अब त्यो तपाईँको 2-3 सेन्टिमिटरको डिस्टेन्समा छ भने, 2 टु 4 सेन्टिमिटरको डिस्टेन्स छ भने फोन उठिहाल्छ तपाईँको। अन्त अर्को कुरा चाहिँ के हो भने यो माथिको फोन कानमा लानु साथ उठिहाल्छ। यो पनि छ, अरू पनि छ, अन गर्नुभयो भने सजिलो हुन्छ। तर मैले यो दुईटा चाहिँ अन गरिरहेको छु, यिनीहरूलाई चाहिँ अफै छ। तपाईँहरूले पनि यो सेटिङमा गएर तपाईँहरूले यो सेटिङको मौकाको फाइदा उठाउन सक्नुहुनेछ है गाइस। ल, तपाईँहरूलाई यो एकदम जरुरी इम्पोर्टेन्ट चिज हो नि त यो। अब स्मार्टफोन त हुन्छ अब, तर कतिजनाको सेटिङ अनै हुँदैन नि त, त्यसले गर्दा यो बताइदिइरहेको छु। के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् ल।